र त्यो गरे पनि फेरि बाँकी छ नि त न्याय त, नझुक्क्याइदिए हुन्छ नि त हामीलाई। कुरो बुझ्नुभयो बुझ्नु भएन? उनीहरूले नझुक्क्याइदिए हुन्छ नि त हामीलाई। त्यो लास जलाए पनि अब उनीहरूले नझुक्याएर यो नीति बनाएर हामीलाई न्याय दिए त हुन्थ्यो नि। हजुरलाई कस्तो लाग्छ? र अब हजुरलाई म सोध्दैछु, तपाईँहरूले साँच्चै अपराधीलाई चाहिँ, अनि बाबाले भन्नुभएको थियो त्यो मृत्युदण्ड दिने स्टाइल पनि छ क्या, एउटा गोली हानेर दिने, एउटा काटेर दिने, एउटा झुन्डाएर दिने। कुनै अवस्थामा चाहिँ पीडितले मै काट्छु भन्न पनि भन्दा पनि त्यो अवस्था नै दिने क्या, विदेशमा दिन्छ क्या अरू देशमा। अनि यो कुरा बनाइदेऊ न त अब, किनभने अपराधीलाई हरकरी लाएर बाँध्ने, खुट्टा बाँध्ने, अनि पीडितले मै काट्छु भन्यो भने पनि ल आफ्नो छोरीको हत्यारालाई बा आमा के अरे आमाको हत्यारालाई पीडितले काटेर न्याय पायो भन्ने हुनुपर्थ्यो क्या आमा। अनि त्यस्तो गर्नु पर्थ्यो। अनि मैले सोचेको थिएँ हाम्रो अफिसमा चाहिँ हाम्रो प्रवक्ताजी हुनुहुन्छ यहीँ, हरिकृष्ण दाजु उहाँ हुनुहुन्थ्यो, हाम्रो नानी चाहिँ हाजिरा खत्री हुनुहुन्छ जुम्लाको, उहाँ रबिना खत्री यहीँ तारकेश्वरको हुनुहुन्छ। उहाँले यो आज ल्याउने काम पनि र यो कुराहरूको सबै कुराको डाइरेक्सन चाहिँ यो घर यहाँ उहाँले देखाउनु भएको थियो, किनभने तपाईँलाई थाहा नहुँदा नि मान्छेले बुझाएर छ नि त। अनि उहाँ नानु नेमकुल हुनुहुन्छ, अनि उहाँ साल घले हुनुहुन्छ। हामी विभिन्न ठाउँबाट चाहिँ विभिन्न जिल्लाबाट एउटा अभियान छ, त्यो अभियान जम्मा भएर अनि त्यसपछि यो चिज गराउनुपर्छ र सन्देश पुर्याउनुपर्छ, ढिलो चाँडो पुग्नुपर्छ। र हामीभन्दा बाठा, हामीभन्दा टाठा जानेका, पढे लेखेका, धेरै जानेका वकिलहरू, डाक्टरहरू, पुलिसहरू, आर्मीहरू सबैले चाहिँ मानवाधिकार कर्मीले यो सन्देश उहाँहरूलाई पुर्याउनुहुन्छ, माननीयहरू आउनुहुन्छ होला भन्ने सोचेको थिएँ मैले, मेरो चाहिँ धारणा। किनभने अब यत्रो घटना घटिसक्यो, आमा घर परिवारलाई न्याय दिनको लागि उहाँहरू पुग्नु होला र यो सन्देश दिनुहोला, छोराहरूलाई यो कुरा भन्नुहोला, बुझाउनु होला। नबुझे जस्तै हजुरले त बुझ्नु भएको छ नि, उनीहरू त बुझेका छन् नि त, यो कुरा बुझाउलान् भनेर मैले सोचेको थिएँ आमा। मैले अन्यथा चाहिँ नलिनु होला। नेपाल आर्मी 1 लाख फौजी छ नि, नेपाल आर्मीको 1 लाख फौजीको सेनापतिले ल यो घटनामा अपराधीलाई मृत्युदण्ड गर्ने उनले भन्नु पऱ्यो होइन नि, त्यो आमाले भने हो नि त, छोराले भन्नुभएको छ नि त। भनेपछि यो आवाज आयो, म नेपाल आर्मीको यत्रो शक्तिशाली सङ्गठनको प्रमुख, परिवारले न्यायको लागि मृत्युदण्ड मागेको छ भने राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, रक्षामन्त्रीज्यू, रक्षामन्त्री त उसको प्रमुख हो नि, यो भन्नुभएको छ, गरिदिया भए
उहाँहरूले त्यो पनि गर्नु,
त्यो गरिदिया भए के हुन्थ्यो होला? मैले यसमा फेरि आर्मीहरूसँग दुश्मनी गरेँ होइन, कमसेकम अब आर्मी कस्तो भइदियो भने आर्मीको सेनापतिलाई आर्मीको एउटा जवान मर्दा के हुन्छ, अर्को भर्ती हुन्छ।
हिजो जति पनि मलामी चाहिँ जानुभयो उहाँ।
हजुरलाई के लाग्छ है? हो, अनि मलाई आमा मलाई दुःख लाग्यो, म यो हाम्रो अफिसमा कुरा आउँदै थियो, अनि मलाई आर्मीले, हजुरलाई कस्तो लाग्यो, नेपाल आर्मीले कमसेकम 1 लाख जनाको फोर्स छ, आर्मी छ, त्यत्रो हात हतियार गोलीगट्टा दुनियाँ तलब खाछ, रिटायर भएर बसेका धेरै मान्छेहरू छन्, चोक चोकमा छन्।
न्याय चाहिँ नमानी।
होइन है, नेपाली जनताले न्यायको लागि संविधानमा यो मागेका छन्, त्यसैले यो संविधान बनाउनुपर्छ भनेर उनको सोचाइ आएन, अझ पनि आउनुपर्छ। पुलिसको पनि त्यस्तै हुन्छ आमा, आइजिपी हुन्छ, यता नजानु होला, आइजिपी हुन्छ, आइजिपीले एउटा पुलिसको जवान मर्छ, झन्डा बढाएर सद्गत गर्छ, मलामी र सलामी हान्छ, त्यसले हामीलाई पुग्छ त आमा? 10 लाख 15 लाखले पुग्छ? अनि मैले यही भावना नेपाली जनताले न्याय चाहिँ अपराधीलाई मृत्युदण्डसम्मको सजाय गर्ने पूर्ण सन्तुष्टिको न्याय चाहिन्छ भन्ने, अनि यी राज्यका ठुला ठालु राष्ट्रपति हुँ भनेर राज्यको तलब खाने, प्रधानमन्त्री बन्ने, सांसद बन्ने, सभामुख बन्ने, पुलिस, वकिल, न्यायाधीश, मानवाधिकार भन्ने पार्टी खोल्ने, आज आमा पर्दा सबै एक्लै हुन्छ सबैतिर। अब हजुरलाई म आएर भन्दैछु, तपाईँलाई होइन, म देशवासीलाई भन्दैछु, पर्दा सबै तपाईँलाई परे पनि, तपाईँलाई परे पनि, हामीलाई परे, म एक्लै भए हो, एक्लै भए हो, म पनि बुझ्नु भयो नि बुवा, एक्लै पत्रकारतिर गएँ समाचार बनाउँदैछु भन्छ, वकिल कहाँ गयो वकालत गर्दैछु भन्छ, पुलिस कहाँ गयो अनुसन्धान गर्दैछु भन्छ, न्यायाधीशले प्रक्रिया पुर्याएर म फैसला गर्दैछु भन्छ, कर्मचारीले फाइल घुमाइरहेको हुन्छ। भनेपछि आमा हामी हाम्रो जुत्ता पनि फाट्छ, टेन्सनले हामी सडिसक्छौँ, हामीलाई कागती निचोरे जस्तो निचार्ने व्यवस्था भयो आमा। म आज तपाईँहरूलाई 22 वर्षमा त्यसरी नै कागती निचोरे जस्तो निचारिएको छु। अब मैले देशवासीसँग साथ मागेँ, त्यसैले साथीहरूले साथ दिन आउनु भएको छ। र म पनि आफू यही दुःख पीडामा परेर 22 वर्ष बिताएको भए भएर मेरो बुवाको लास अझै छ टिचिङ हस्पिटलमा, मैले आमा अझै हुनुहुन्छ र मैले चाहिँ मृत्युदण्डकै सजाय नहुँदासम्म लास उठाउँदिनँ भनेको छु आमा।
अस्ति हामीले संविधान संशोधन गर्न प्रस्ताव पनि
अनि हामीले अनि मैले हजुरलाई भनेको क्या, मैले पनि हजुरलाई सिकाउनु पऱ्यो, जस्तै भोलि यो बाबुलाई फ्याट्ट कसैले मारिदियो भने मलामी भएर आज क्रिया गरेर गरुड पुराण सुन्ने दिन आयो क्या आमा, मलाई दुःख लाग्छ आमा। यो कति दुःख र पीडाको कुरा छ कि मान्छे मारिदियो, राज्यले न्याय देला भन्दा छैन, अब त्यसपछि गएर मलामी उनीहरू बन्दे, अब गरुड पुराण लाएर गरुड पुराण सुनेर बस्नुपर्ने हो त आमा? यो हो। अनि हाम्रो सबै समाज, म हजुरलाई भन्छु, ल कालगतिले मर्ने त मर्छन्, गरुड पुराण लाउने गर्नुपर्छ क्या आमा। अब आज हजुर जबरजस्ती गरुड पुराण सुन्नु परेको छ। म योबाट धर्मगुरुहरूलाई पनि सन्देश दिन चाहन्छु कि यस्तो बेलामा हजुरहरूलाई भने होइन, राज्यको ठुलो निकाय मान्छे मारिएको छ न्यायको लागि चाहिँ छैन, ल गरुड पुराण सुन्ने अवस्था आएको छ क्या। यो संस्कार म नेपाली समाजकै आमा म हजुरलाई भन्दैछु, यो के धर्मको कुरा पनि के हो यो? आमालाई अलि, किनभने आमा तपाईँको आवाज लिँदैछौँ हामी, यो मेरो कुरा भन्दैछु किनभने तपाईँको आवाज टिप्नु चाहिँ हाम्रो ठुलो कुरा हो। अब म आमालाई सोध्छु, तपाईँलाई कस्तो न्याय भइदिए हुन्थ्यो जस्तो लाग्छ? पख्नुहोस् है, तपाईँलाई चाहिँ म तपाईँलाई अब कति मान्छे आएका छन्, तपाईँलाई ठ्याक्कै कस्तो न्याय भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँको छोरीमा? पख्नुहोस् है,
म
आमालाई भन्न दिनुहोस्।
मलाई त त्यसो त्यो भाइ चाहिँले हतियार किनेर त्यहाँ दाजुलाई मार भनेर होइन, अनि दाजुले मारे, ती दुईटा दाजुभाइलाई मार्न पाए मेरो मन शान्ति हुन्थ्यो के। मलाई अब मार्ने याम छैन भन्छन्।
भनेपछि नियम छ, तपाईँले चाहिँ मेरो छोरी मारेलाई फाँसी होस्, त्यसरी नै काट्न पाइयोस्, मृत्युदण्ड नै होस् भन्नुभयो। अन्याय परेको तपाईँ हो, तपाईँको यो आवाज नसुनेर अनि मैले मेरो कुरा लाद्न मिल्छ र?
लाग्दैन।
तपाईँ चाहिँ न्यायमा मृत्युदण्ड माग्नुहुन्छ अनि देश र जनतालाई हक अधिकार सम्पन्न बनाउने भनेर, देश र जनतालाई हक अधिकार सम्पन्न बनाउने भनेर पुलिस बस्या छ, सांसदहरू बस्या छन्, मन्त्रीहरू बस्या छन्, तपाईँहरूको लागि संविधान बनाउने हो म, तपाईँहरूलाई कस्तो संविधान चाहिन्छ भनेर उनीहरूले सोध्ने, अनि तपाईँ नै भन्नुहुन्छ मेरो न्यायमा मृत्युदण्ड हुन्छ, अनि यो नदिने र यो नगराउने हो भने अनि यिनीहरू के हाम्रो सेवक हुन् त आमा?
हुन्छ।
त्यसैले हामी यहाँ सबै दाजुभाइ दिदीबहिनीहरू बसेर के भन्न चाहन्छौँ भने अपराधीलाई आमा स्वयंले, हकवाला परिवारको आमाले, छोराले, सबैले, बुवाले चाहिँ मेरी छोरीको हत्यारालाई मृत्युदण्डको सजाय हुनुपर्छ भनेर भन्छ भने त्यही नीति राज्य व्यवस्थाले दिन सक्ने नीति बनाउनु पर्यो।
त्यही भनेको छ।
नेपालका संसदलाई, प्रधानमन्त्रीलाई, प्रधान न्यायाधीशलाई, प्रधान सेनापतिलाई, आइजिपीलाई यो सन्देश पुगोस् भन्ने पनि म चाहन्छु। हेर्नुहोस् होइन हजुर, किनभने पूर्ण सन्तुष्टिको न्याय किन नलिने त?
हजुर।
हामीले हस्ताक्षर के कस्तो सजाय गर्ने त भन्दा छोराले भन्नुहोस् कि मेरो आमाको हत्यारालाई मृत्युदण्ड होस्। मृत्युदण्ड पनि कसरी गर्ने भन्दा कि मैले मार्न पाऊँ, कि चोकमा ढुङ्गा हानेर मारौँ, कि झुन्ड्याएर मारौँ, कि गोली हानेर मारौँ, यसरी भनेर हस्ताक्षर गर्न पाइयोस् क्या।
कि रुहाट टाँसेर।
हो। अनि आमा हजुरलाई अर्को कुरा, हकवाला खोजेर हिजो लास निकाल्ने बेलामा हजुरहरूले हस्ताक्षर गर्नु पर्यो नि, कसले गर्यो त्यो हकवाला कसले हस्ताक्षर? जब आमाको लास निकालेर छोरीको लास निकालेर जलाउनु पर्यो भनेर हस्ताक्षर गर्न कसलाई लगायो हस्पिटलबाट? हजुरलाई थाहा छ?
छैन, मलाई त समातेर राखेका छन्।
ज्ञान छैन। ल हेर्नुहोस्, कसलाई लगाएको? म यही कुरा यही ल हजुरलाई भन्नु, हजुरको इच्छा हकवाला हुन्छ नि, हस्पिटलमा पनि बिरामी हुँदाखेरि कसले गर्नुभएको छ? मम्मीले। ल हेर्नु, मम्मीले गर्नुभएको छ है, तपाईँले अर्की माइली छोरीले गर्नुभएको छ है।
मेरो छोरीले गरेर माइली छोरी
अब यो पनि के छ भने, किनभने म अहिले यो टुङ्गो नलाइकन बुझ्दिनँ, भन्न सक्नु भएन, जान्नु भएन।
उहाँलाई ज्ञान नभएर,
मैले जस्तै आमा मलाई पनि के गरेँ, हजुरले मेरो आफ्नो अनुभव सुन्नुहोस्, बाउ मारेपछि मलाई पनि समातेको थिएँ, मैले त तिमीहरूले मार्यौ कि आर्यघाटमा तिमीहरूलाई दुई चारलाई यहीँ सिद्ध्याइन्छु, म क्रिया गर्ने पक्षमा छैन भनेको आमा। कुरो बुझ्नुभयो नि? किनभने परिस्थिति के आयो भन्नु होला भने मेरै भाइ मारे, मेरै बुवा मारे, अनि आर्यघाटमा लगेर जलाएर मलामी बन भन्छन् मलाई, उनीहरू मार्ने म मलामी बन्ने रे।
भन्नु
तपाईँको उसले मारिदियो, अब तपाईँलाई मलामी बन भने मलामी पनि बन्नुभयो, बाँकी न्याय अब कसरी पुरा गर्छन्? अब यिनीहरूको अनुसार त अब देख्नु भएको छ नि त हजुरलाई, अब के गर्छन् हजुर? देशको कानुन अनुसार छैन कहाँ, हाम्रो यस्तो मृत्युदण्डको कानुन छैन भनेर भन्छन्।
छैन, 2 दिन ल ल गर्छन् अब भोलि पर्सि चाहिँ छुट्दै छुट्दै गइहाल्छ।
अनि के हुन्छ? यो अब 8-10 वर्ष अब यो अब देश अहिले हामीलाई देशवासीले हेरिरहनु भएको छ आमा, किनभने देशवासीले यो हजुरको भिडियो हेर्नुहुन्छ। म मेरो कुरा त मैले राखेँ हजुरलाई, तर हजुर यस्तो पीडित हो, नेपाली जनतालाई हक अधिकार सम्पन्न बनाउने हो भने यो राज्य व्यवस्थाको संविधानमा यो नीति छ भने जनतालाई अधिकार सम्पन्न बनाउने हो भने त तपाईँकै आवाज यो संविधानमा हुनु पर्यो नि। ए गणेश पराजुली यहाँको स्थानीय स्तरमा तपाईँलाई आएर गणेश पराजुली भेटेर ल आमा के गर्ने भन्दा फाँसी हान्नुपर्छ बाबु भनेर भन्दैपछि त्यो आवाज लिएर गएर संसदमा उसले पढेर सभामुखलाई बुझाएर राष्ट्रपतिलाई बुझाएर संविधान संशोधन गरेर तपाईँलाई त्यो न्याय ल्याउने वातावरण बनाउनु पर्छ नि, होइन?
पर्यो नि, जानु मम्मीलाई बोलाएर लिएर
बनाउनु पर्ने होइन, बनाउनु पर्ने हो कि होइन? हजुरलाई कस्तो लाग्छ बाबु, कस्तो लाग्छ?
त्यो ठिक हो, त्यही गर्न पाए
तपाईँलाई यसरी देखाइरहँदाखेरिमा आज तपाईँ हिजोसम्म आमा मम्मी भन्दै हुन्थ्यो, आज तपाईँ मारेको मम्मीको क्रिया बसेर सेतोमा चाहिँ तपाईँ कोराभित्र बस्नु परेको छ। यस्तो अवस्था राज्यले अपराधीलाई दण्ड गरेको छैन, तपाईँ अनि अपराधीलाई अहिले हिरासत राखेको छ, अनुसन्धान भनेको छ।
यो सजाय पाउनु पर्यो भन न बाबु। जानु मम्मीलाई बोलाएर लिएर।
अनि राज्यमा आमा के हुन्छ थाहा छ? हजुरहरूलाई यत्रो नोक्सानी छ, उसलाई जेलमा राख्छन्, बिरामी भयो भने उपचार गर्छन्, पाल्छन्, 10-15 सुरक्षा सबै चिज गर्छन्, आनन्दले खाना दिन्छन्, ऊ मस्तीले बसिरहेको छ। हजुर रोएर बस्नु भएको छ, ऊ हाँसेर बसिरहेको छ।
ऊ हाँसेर बसे।
सानो बाबु कहाँ छ?
अब भन्नुहोस् यो कुरामा हामीलाई कति पीडा हुन्छ भने बक्नुहोस्, हामी खेद्छौँ यो पीडा।
माथि सुतिरह। त्यो बाबुलाई नि लिएर आऊ।
अब दिदीबहिनीहरू हजुरहरूलाई के लाग्छ, मेरो कुरा कस्तो लाग्छ हजुरहरूलाई? ल हजुरहरूलाई मैले भनेको कुरा बेठिक छ भने मलाई बेठिक भनिदिनुहोस्, ठिक छ भने
हामीलाई अनि अब भोलि केही भयो यस्तो भनेर उप्टी ठान्छ कि भनेर घरमा आफूले भन्न हामीले सकेनौँ। उसको ठाउँ उसमा गएर अब यस्तो यस्तो भयो, अब त्यो भोलि हामीलाई खबर गरिन भन्ला, अब आइज भनेर भन्दाखेरि तपाईँहरू रिसाउनु भएको, हामी किन आउने? अब रिस मात्रै छ त, हामीलाई त त्यसलाई मार्नै इच्छा छ, हामीलाई मार्नै फाँसी नै दिन इच्छा छ।
होइन आमा, तपाईँलाई फाँसी नै दिने इच्छा छ, तर छोरीको लास डढाउन किन हतार भयो आर्मीलाई?
यो चाहिँ मैले बुझेँ होइन।
आमा, नेपाल आर्मीको पनि कमसेकम पीडित जनताले के भनेको छ भनेर हिजोको
धेरै कमजोरी
त्यो
होइन, अहिले कमजोरी भन्दा पनि त्यो गरे पनि ठिकै छ, तर किन त्यसो गरेन?
छ उहाँहरूको, धेरै।
अब भोलि उनीहरूले के गर्ने? अब हजुर उनीहरूको त सिस्टम के भयो? मैले अहिले नेपाल आर्मीलाई भनेको छु 1 लाखभन्दा बढी फौजी छ, त्यसको रिटायरमेन्टहरू छन्, घर परिवार छन्, दसौँ लाख मान्छे छ, हामी पनि तिनीहरूकै हुन् भने जनताले आवाज उठाए यो आमाको आँसु पुछ्न र न्याय दिनको लागि मृत्युदण्डसम्म सजाय नीति भनेका छन् भने तपाईँको आवाज लिएर जानुपर्ने होइन त्यो सेनापतिले।
छ पर्ने हो नि बाबु,
त्यसको आमा भन्नु, तर किन गरेन भन्दा सेनापतिलाई पनि मैले सन्देह, भोलिका यस्ता घटनाहरू हुँदै गर्दा सेनापतिले यो कुरा बुझ्न जरुरी छ। हजुरहरूले बुझ्नु भएको छ नि त होइन? अब म पनि त्यस्तै थिएँ आमा, आजभन्दा 22 वर्ष पहिला म पनि यस्तै थिएँ, बुझ्दिनँ थिएँ, आज मैले यो कुरा बुझेँ।
बुझिएन बाबु, अब के गर्ने?
ठिक छ, अब यस्तो अब यो अवस्थामा आएर मैले हजुरहरूलाई बोलाउन, इन्टरभ्यू लिएर अपराधमा कस्तो गर्ने आमा दिदीबहिनी सबैको खिच्नुहोस् है। आमाले फेरि पनि भन्नुभएको छ यो आमाको आवाज यस्तो हुनेछ कि यो आवाजले देशमा छोरीको न्यायको लागि देशको संविधान संशोधन गर्न सकियोस्, मृत्युदण्डसम्मको सजाय पुगोस् भनेर स्वयं आमाले भन्नुभएको छ। मैले भने होइन, मैले आमालाई चाहिँ यही हाम्रो जुन अभियानको साथीहरू आउनु भएको छ, आमाको आफ्नो मुखले भन्नुभएको छ, आमा तपाईँले प्रष्ट चाहिँ त्यो तपाईँको छोरी मार्नेलाई फाँसी नै हान्नुहोस्, मृत्युदण्ड नै होस् भन्नुभएको छ होइन?
मैले त भनेको छु, अस्तिदेखि नै भनेको छु।
सुन्नुहोस् है साथीहरू सबैले, आमाले के भन्नुभएको छ यो कुरा रेकर्ड गर्नुहोस् र यो आमाको आँसु पुछेर न्याय दिनलाई यो रेकर्ड गर्न सक्दैन भने यहाँको चाहिँ माननीयहरू के अर्थ र राष्ट्रको चाहिँ न्याय दिने नीति के काम त? यो नीति त प्रष्ट हुनु पर्यो। सबै चेलीबेटीहरू यहाँ हुनुभएका दिदी भन्नुभएको छ है।
हामीले सरकारलाई भोट दिएको के काम लाग्यो त?
ल के काम? त्यो चाहिँ हामीले भोट दिएको मान्छेले हामीलाई चाहिने नीति दिनु परेन।
त्यही त,
भोलि त्यही बहिनी बलात्कार गरेर मारे भने, त्यही अर्को उहाँ भाइहरू मारे भने यो नीति चाहिएन।
जनताले भोट नदिएदेखि त ऊ किन कसरी हुन्थ्यो त?
हो त्यो हो, ठिक छ।
जनता यस्तो अहिले दुईटैको सरकार आयो भन्यो होइन,
हजुर हजुर,
जनताले भोट नदिएदेखि ऊ माथि किन जान्थ्यो त?
दुईटैको सरकार आयो, आर्मी र यो सरकार राखेको, दुईटैको सरकार राखेको, आर्मी र ऊ के अरे सरकार र आर्मी भएर जुटेर राखेको हो नि होइन र?
सरकार हुन पाउँथ्यो?
हो आमा।
हामी संसार बुझ्या भएर हामी पढाएको छैन हो।
छोरीको लास छ, हिजो म हाम फाल्न खोजेको छु, मलाई सबैले अठ्याए।
आज आर्मी र बालेन मिलेर बालेनले कमेन्टमा मात्रै हालेर भएन नि त,
म कि त्यसलाई फाँसी दिन पाए हुन्थ्यो कि भने म त्यो लासमा जल्न पाएँ मेरो शान्ति मलाई हुन्थ्यो भनेर भने हाम फाल्न खोजेँ, मलाई हाम फाल्न दिएन।
आमा मलाई यही कुरा होइन, मलाई सबभन्दा दुःख के लाग्यो भने आमा तपाईँ आमा एक ओहो
सबैले समातेर राखेको पानी उ गरेर दिए
आमा मलाई सबभन्दा सबैलाई म के भन्न चाहन्छु भने नेपाल सरकारले तपाईँलाई चाहिँ हात समातेर राख्ने,
बालेनले कमेन्टमा मात्रै हालेर भएन, नियम कानुन पुरा गर्न पर्यो नि त।
राख्ने,
हात समातेर अठ्याउने, न्याय गर्न नदिने, उनीहरू न्याय चाहिँ नगर्ने।
मृत्यु गर्नेलाई मृत्यु नै दण्ड दिन्छ।
न्याय गर्न नदिने छोरी
जस्तै तपाईँलाई चाहिँ सबै घर होइन, उनीहरूको घर परिवारलाई चाहिँ हात समातेर राखिदिने अनि
उनीहरूले पनि आवाज उठाउनु
हेरिरहेको छु, छोरी जला छ, यो मन कसरी शान्ति हुन्छ त मेरो?
न्याय चाहिँ भनेको नदिने, अनि उनीहरूले जे खा भन्नुभयो त्यो खानुपर्ने अवस्था भयो। दुःखको कुरा भयो क्या।
सबै संसार यस्तै हो आमा, चित्त बुझाऊ भनेर भन्छ, कसरी चित्त बुझ्छ त? बुझ्छ त चित्त?
चित्त बुझ्ने कुरै होइन नि त।
चित्त बुझ्दै बुझ्दैन
के भएर भयो भन्नुहुन्थ्यो।
भयो भन्नुहुन्थ्यो। बिरामी भए भयो नि, बिरामी भए मेरो छोरी भन्नुहुन्थ्यो।
पीडितले जसरी पनि न्याय पाउनुपर्छ, पीडितले जुन चाहेको छ मनमा त्यो पाउनुपर्छ भन्ने हो हाम्रो।
अब ल यहाँ हुनुभएका दिदी हुनु,
फाँसी नै भनेको छु मैले त, फाँसी नै भनेको छु।
हजुरको नाम एकचोटि बताइदिनुहोस् न।
निरकुमारी भुजेल हो।
निलकुमारी भुजेल।
हजुर,
हजुर हजुर।
यहाँ तपाईँ
मृतकका आमा हुनुहुन्छ होइन?
आमा हुनुहुन्छ। आमाले प्रष्ट माग राख्नु भएको छ, मेरो छोरीको हत्यारालाई मृत्युदण्डको सजाय गरिदेऊ सरकार। स्थानीय माननीय गणेश पराजुलीलाई पनि यही भन्नुभएको छ।
अनि तपाईँको छोरीलाई जसरी मारेको छ त्यसरी नै मार्न पाउनुपर्छ भन्ने हो।
त्यसरी नै मार्न पाऊँ भन्ने नै मेरो धारणा छ।
हजुर हजुर।
तपाईँ त्यही कुरामा हस्ताक्षर गर्न चाहनुहुन्छ होइन?
मलाई त्यही छ।
आमाले प्रश्न आफ्नो छोरीको हत्यारालाई मृत्युदण्डकै सजाय होस् भनेर हस्ताक्षर, अरू देशमा जस्तै मृत्युदण्डकै हस्ताक्षर गर्न चाहनु पाउनु भएको।
हामी लास जलाए पनि हाम्रो सास झौन्जेलसम्म यो आवाज उठाइरहने छौँ क्या।
धन्यवाद। अब यता बाबुलाई देखाउनुहोस्, बाबुले त बोल्न मिल्दैन अथवा बाहिरबाट बोल्न मिल्छ भने बाबुले यहीँबाट भन्नुभएको छ,
हाम्रो
बाबुलाई अहिले
नलगाउँ नलगाउँ नलगाउँ
त्यहीँबाट भन छोरो।
हाम्रो सास झौन्जेल यो जारी नै।
नलगाउँ। उहाँ हुनुहुन्छ, उहाँ को हुनुहुन्छ?
दिदी मेरो ठुलो छोरी बहिनीलाई यस्तो गरेर बस्नु पर्यो।
दिदी उहाँ पनि तपाईँकै छोरी हुनुहुन्छ हो?
बहिनीको एउटा गर्नु
ओ मेरो कान्छी छोरी, माइली ठुली छोरी, माइली छोरी माथि सुतिरह, माइली छोरी आउँछिन्।
सबभन्दा
बहिनीलाई
माइली छोरीले हो हिजो सबै कागजपत्र लिएर बस्नु भयो।
अब धेरै
त्यो बेलामा
जेठी छोरी, जेठी छोरी।
उहाँ जेठी छोरी हुनुहुन्छ, उहाँ जेठी। ओहो, अब आज हामीलाई लाग्छ कि म
होइन त्यो बेला
कान्छी।
हजुर, कान्छी छोरी।
हजुरहरू हामीलाई कति, म पनि आमा मेरै भाइ मारे होइन, अपराधीहरू नै मलामी बने, अनि त्यसपछि अपराधीहरूले गरुड पुनः लाउन लगाए क्या, पछि थाहा पाएँ मैले।
हजुर, होइन त।
अब अहिले 17 वर्षको भाइ मारिदिए, क्रिया उनीहरूले मान्छे खोजेर राख्थे, मान्छे पनि मैले हजुरबाले के अरे हजुरबा हुँदाहुँदै बाउले क्रिया गर्न नमिल्दो रहेछ, अनि हजुरबाले क्रिया गर्न सक्नु भएन, अनि मान्छे खोजेर अपराधीले क्रिया गर्न राख्थे।
हजुर, हेर्नु त,
पछि थाहा पाएँ, त्यहाँबाट मलाई लखेटे। अब समस्या आयो। त्यसरी आज मैले भने गरुड पूर्ण उनीहरूले लाए, मान्छे उनीहरूले खोजेर गरुड पूर्ण लगाइदिए। म भाइको गरुड पूर्ण सोधेर म छक्क परेँ, भाइ मारिदिए मलामी बनिदिए, आज गरुड पूर्ण सुनाएर यसो उसो गर्छन् बा, यो न्यायको लागि त समाजै बोल्दैन, यो के भएको यो?
बोल्दैन।
अनि हाम्रो समाज के भएको भनेर हामीलाई
अनि यो भोलि हामीले यो सरकारलाई भोट कसरी दिने?
अब ठिक छ आमा, अब यही बहिनीहरू सबै दिदीहरूले भन्नुभएको छ।
यो सानो घटना होइन, यो यत्रो ठुलो घटना, यो त आएर यो घटना अब
अब तपाईँ देशवासीलाई के, तपाईँलाई हेरिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी देशवासीहरू हुन्छ नि, पुलिस, आर्मी, वकिल, न्यायाधीश, काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, राप्रपा, रासपा, देशमा 3 करोड नेपाली छन् नि, त्यो 3 करोड नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
फाँसी दिन पाए हुन्थ्यो भन्ने चाह छ।
ल 3 करोड नेपालीको चाहना।
फाँसी नै दिन पर्छ,
दिनु नै पर्छ।
ल दिदीहरू के भन्नुहुन्छ?
दिनै पर्छ।
3 करोड, 3 करोड होइन भन्नु न, मैले भनेको छु दिदी हजुरहरू 3 करोड नेपाली, किनभने हाम्रो आँखामा आँसु छ, भाव विह्वल छ, बोल्दा बोल्दै दुःख लाग्छ, दुःख लाग्छ, म पनि त्यही पीडामा छु, त्यही भएर तपाईँहरूको आउन सकेको छु।
मैले त के भने अस्ति देखाउनु नै लाग्छ।
कति आछन्, कतिले के बोलेका छन् हजुरहरू पनि जान्नु होला। त्यसैले अब हामीले चाहिँ अहिले गरुड पूर्णा सुनेर बस्ने अवस्था आयो हेर्नुहुन्छ, जिउँदो मान्छे मारिदिएर।
मार्दै
अब यहाँ अहिले जति आउँछ पीडित, म पनि एउटा पीडितै हो।
अब हजुरहरू पनि यही होइन त?
मेरो
दिनैभरि नाचेर गीत भनेर, गीत भन्ने पालो थियो अरे, नाचेर
ल ठिक छ,
हजुरहरू अहिले
छोडेर आउँदाखेरि त्यसले बाटामा दुम्किएर
मलाई भन्न खोज्नु भएको भए
बहिनीलाई
मार्नुहुन्छ त।
भन्नुहोस्,
मुन्ना साहबलाई एउटा कुरो हो,
जस्तै मलाई पनि त्यसरी नै सही गरायो होइन।
म भन्छु।
मेरो दाइको घटना पनि त्यस्तै भएको थियो।
3 दिन पछाडि लगेर उहाँहरूले लास 4 दिनको दिनमा दाह संस्कार गर्नुभयो।
अब चारैतिर 5000 प्रहरी बसेर हस्ताक्षर गरेर लास ल्याउँदाखेरि पनि अगाडि पछाडि बन्दुक तेर्स्याएर त्यो लास भित्र को छ भाँडाङ भुडुङ बाकसमा
तपाईँले त्यो भोलिपल्ट पनि देख्नु भएको थियो, पर्सिपल्ट पनि देख्नु भएको थियो, तपाईँहरूले आएर अर्को दिन सक्नुभयो नि।
यस्तो थियो बुवा,
हालेको छ, भाँडाङ भुडुङ भएको छ, त्यो सँगाल्न पनि नदिएर छिटो लिएर हिँड भनेर बन्दुक उनीहरूले घोसी घोसी अनि सबैहरूले मलाई त्यो त्यतिखेर न्यायको लागि बोलाएर सबै हल्लाइदियो।
हामीभन्दा धेरै जानेका पढे लेखेका आर्मीको सेनापति थियो। आर्मीको सेनापति यसको अभिभावक थियो। आर्मीको सेनापति चाहिँ यो बहिनीको अभिभावक थियो क्या, जागिरे हुनुहुन्थ्यो।
अहिले अब 8 वर्ष भयो। बल्ल अहिले सर्वोच्च अदालतले कार्यक्रम गर भनेर 8 वर्ष पछि भयो।
उसले त्यत्रो लाखभन्दा बढी फोर्सको कमान्डरले चाहिँ केही बोल्छ होला नि, केही गर्छ होला भनेर हाम्रो अफिसमा सल्लाह भएको थियो।
नत्र त त्यतिखेर चिच्चै होइन, हजुरहरू जस्तै प्रमाण दर्ता गराउनलाई चाहिँ लासै चढाउनु
हाम्रो अफिसमा चाहिँ रविना म्याम हुनुहुन्थ्यो तारकेश्वरको, हामीले यही निर्णय हिजो हामीले, ए नानु दिदी
छोरी मार्ने दिनमा सानो बाबुलाई नि लिन आरे, सानो बाबुलाई नि लिन त्यो दिनसम्म सानो
अनि सुन्नुहोस् है, हजुरले सोध्नुभयो आर्मीको सेनापति थियो, लाखजनाको फोर्स थियो र हाम्रो अफिसमा मिटिङ पनि गऱ्यौँ हामीले।
त्यही भएर अस्ति हामीले संविधान संशोधन गर्नलाई पनि यो अपराधीहरूलाई फाँसी दिनुपर्छ।
दिदी हाम्रो मिटिङ थियो, हाम्रो मिटिङ गरेका थियौँ, हजुरलाई अप्ठ्यारो दाइ यो कुरा मैले भनेको थिएँ, भनेको थिइनँ, मिटिङ गरेको थिएँ हामीले। मिटिङ गरेर हामी यहाँ गइदिनुपर्छ, तुरुन्तै जाम, होइन होइन छैन दिदी मलाई थाहा छ नि। अनि यो कुरा आएको थियो मलाई, अनि मैले होइन होइन यस्तो थियो। अनि मैले चाहिँ के भने यो कुरा आर्मीको चिफ भएर 2-4 दिन रहला, हामी जाने निर्णय नै आज गरेको थिएँ। म एक्लै आएर भएन, म आज टिमै मिलाएर आज आउने निर्णय गरेको थिएँ, त्यही भएर आज आइपुग्यो।
यस्तो भयो कि यहाँ लासमा राजनीति गर्यो भन्छन्, उहाँ पनि अब उहाँको बुवाको पनि लास छ।
नानी पनि हुनुहुन्थ्यो।
अब हामी नै पीडित आयो भने यहाँ अब यो त पीडामा छ नि त, लासमा राजनीति गर्न आयो, उसको त राख्यो राख्यो, हाम्रो राख भन्न आयो भन्छ भनेर हामीलाई चाहिँ त्यो हिसाबले डर लाग्यो क्या।
यो जौसँग यो तिनै।
होइन आज आउने
अब आमा म आजबाट यही सन्देश, म आज हजुरहरूको टेलिभिजन हेर्दै गर्दा, यो लाइभ गर्दै गर्दा म के भन्न चाहन्छु भने, म यो महत्त्वपूर्ण कुरा आयो है सर, यहाँ सुन्नुभयो भने सरले पनि सुन्नुभयो। आर्मीको म किन हामीलाई अस्ति मिटिङ दाइ मैले भनेको थिएँ नि हजुरलाई, तपाईँहरू किन त्यति बेला आइदिनु भएन भनेर सोध्नुभयो क्या। मैले भनेको थिएँ आर्मीको चिफ कमान्डर ऊ छ, केही ठुला बडा पढे लेखेका धेरै ठुल्ठुला धेरै जागिर खाएर बसेका उहाँहरूलाई हामीले केही गर्नु होला भन्ने सोचेका थियौँ। र हाम्रो अफिसमा मिटिङ भएको थियो, हामी सबै बसेर त्यो दिनमा मेरो पनि भाइको हत्याको 22 वर्ष पुगेको थियो अस्ति 24 गते, त्योमा हिजो छाडी अस्ति त हो नि, त्यहाँ मिटिङ बसेका थियौँ हामी। मेरो पनि पत्रकार सम्मेलन गरेका थिएँ, सबै पत्रकारलाई बोलाएर अनि आज आउने हामीले निर्णय गरेका थियौँ आमा, आजसम्म हामी जाने।
अनि आज आउने सेनाको त्यो पदमा भएको मान्छे पनि केही होला, दुई चार दिन राख्ला भन्ने भयो क्या।
सुन्नुहोस् है, यहाँ आएको दाइ, यहाँ आयो कुरा सुन्नुहोस्, आज हामी जाने। अनि हिजो पनि मैले लाइभमा भनेको थिएँ सेनाहरूलाई, यो अस्ति रेकर्ड गर्नुभएको थियो, त्यो लास्ट चाहिँ राष्ट्रपतिलाई बुझाउने सन्देश पुगोस् भनेको थिएँ सबैलाई, सेनालाई पनि मैले भनेको थिएँ। अनि हामी चाहिँ दाइले सोध्नुभयो किन आउनु भएन भन्दा, हाम्रो 24 गतेको त्यो घटना म आफू भावविह्वल थिएँ। हेर्नुहोस्, मेरो भाइ 22 वर्ष पुगेको छ उपलक्ष्यमा मैले पत्रकार सम्मेलन गरेर 22 वर्षको सम्झना गरेँ। हिजो 25 गते भयो, आज 26 गते भयो। अनि दाइलाई चाहिँ हामी जाने भन्दा यसरी आज जाने निर्णय गरेका थियौँ, तर अब हिजो त्यस्तो भयो। अनि ठ्याक्कै उठाउने क्रम मैले लाइभमा दाइलाई, दाइ र मेरो कन्ट्याक्ट भएको थियो, ठ्याक्कै यस्तो भयो, दाइ के गर्नु त, होइन त्यो गरे पनि न्यायको प्रक्रिया त बाँकी छ नि, गर्न मिल्छ नि त। तर प्रेसरको रूपबाट चाहिँ, दबाबको रूपबाट चाहिँ गर्ने हामीले सोध्थ्यौँ। मलाई उहाँले सोध्नुभएको उत्तर पाउनुभयो हजुरलाई? उत्तर मैले चाहिँ किन अब चाहिँ अर्को पनि कुरा आयो, हामी पुग्नै पर्ने र सन्देश पुर्याउनु पर्ने। यही घटनाबाट अब कुनै पनि देशमा छोरी चेलीहरू बलात्कार भएर मारिँदा यो घटनाबाट म के भन्न चाहन्छु, यो घटनाको आमासँग उभिएर के भन्न चाहन्छु भने छोरी चेलीहरू बलात्कार भएर मारिँदा, यसरी नै छोरीहरू मार्दा, छोरीहरूलाई मार्दा अपराधीहरूलाई मृत्युदण्डको सजाय नगर्दासम्म लास
फाँसी,
यसकोबाट
योबाट सुरुवात हुनुपर्छ। लास चाहिँ स्थानीय माननीय र आफन्तले पनि राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, सभामुखलाई बुझाएर, प्रधान न्यायाधीशलाई बुझाएर न्यायको घटना सुरु गर्नु पर्यो।
पापञ्चोटीसम्म हामीले यत्रो निवेदन दिएर त्यसरी गरेर बस्दाखेरि त हामीले न्याय पाएनौँ।
दिदी,
18 वर्षसम्म जेल्दै आएको मेरो बहिनी हो यो, त्यसको कुटाइ पिटाइ खाएर मैले छुरी खाएर कति समेत गरेर त त्यत्रो पापञ्चोटीसम्म हामीले निवेदन दिएर त हाम्रो कसैले सुनेन।
सर कस्तो कुरा आयो? दिदी, दिदी म 22 वर्ष अन्याय बसेर हजुरले चिन्नु भएको छैन, मेरो बुवाको लास 12 वर्षको टिचिङ हस्पिटलमा छ अझ पनि, बुझ्नुभयो नि? त्यही भएर मैले हाम्रो फरक छ हाम्रो धारणा, बहिनीहरूले पनि चिन्नु भयो नि त मलाई अब, किनभने छ त म हो त दुखी मान्छे। अब मैले त म त सबैभन्दा धेरै दुखी मान्छे, म कागती निचोरे जस्तो निचोरिएको मान्छेले पनि हजुरहरू कहाँ आएर यत्तिको बोल्ने आँट गरेर यो कुरा गरेको छु भने हजुरले बुझ्नुहोस् न आमा, मलाई त म अरू मान्छे आउनु र म आउनुमा अन्तर छ आमा, हजुरले यो कुरा चाहिँ बुझ्नु, अरू मान्छे आउनु र
बुझिएछ छ
अब उहाँहरूले भन्नुभयो नि हिजो आउनु अस्ति आउनु पर्थ्यो भने अब यो त सेनाको मेजर जस्तो के अरे सुबेदार जस्तो मान्छे सेनाले चाहिँ गर्छ।
हामीलाई एउटा कुरा के आयो थाहा छ, टाइममा नै खबर पुर्याउनु पर्छ परिवारलाई भन्ने आयो दाइ।
अनि अब हेरौँ 2-4 दिन, अब पर्सि मंगलबार जाउँ, अब अलिकति हामी चाहिँ ज्ञापन पत्र पनि सेनालाई दिनुपर्छ, यो चाहिँ 2-4 दिन 5 दिन गर्ला भन्ने भयो क्या।
नानी हामीलाई टाइममा नै खबर पुर्याउनु पर्छ भन्ने सन्देश आयो है। यो कुरा धेरै महत्त्वपूर्ण छ है, यो एकदमै हाम्रो अभियानको साथीहरूले एकदम महत्त्वपूर्ण तरिका ख्याल गर्नु होला। हस्, यो संवादलाई यसलाई यहीँ अन्त्य गरौँ।
हामी पनि अब एउटा पीडित भएको यसरी ठाउँमा पीडितले पीडित उपचारमा आयो भन्ने
म यो संवाद
भाइ हामीहरूको जुन पीडितहरू आएपछि भन्छन्, अरू आएपछि भन्छन्, कुन पार्टी आयो भनेर फेरि हङ्गामा बस्छन् भनेर उतिखेर आउनु।
हुन्छ भन्ने हिसाबले चाहिँ अब सेनाको एउटा त अफिसर लेभलको हो नि त छोरी, यसको लागि चाहिँ आजको भोलि नै यसरी चाहिँ लान्छ भन्ने हामीले कल्पनै गरेनौँ क्या।
अनि आमा दिदी, हजुर कहाँ कुनै काङ्ग्रेस पार्टी छ नि दाइ, कुनै काङ्ग्रेस पार्टी, कुनै एमाले पार्टी, कुनै माओवादी पार्टी, कुनै रासपा पार्टी, कुनै राप्रपा पार्टी कोही आएर हजुरलाई यो कुरा भनेको छ?
एउटा इच्छा बहिनीको त 27 दिन राख्यो।
भने
ल हजुर नि यहीँ भन्नुहोस्, देश सञ्चालन गर्ने पार्टीहरू छन् नि, यिनीहरूले भनिरहेका छैनन्, होइन बहिनी भन्नुहोस् त?
होइन। हिजो म बेहोस भएँ अनि लगेर राखेँ मलाई, राखेपछि पछि दुई तिनजना आर्मी गएर छन् है हेर्नलाई। अनि मैले भने त्यो मार्नेलाई मार्ने नै फाँसी दिन पाऊँ, मलाई मेरो छोरीलाई यस्तो छोरीलाई मेरो छोरीलाई मार्यो, जसरी मेरो छोरी मारे त्यसरी नै फाँसी दिन पाऊँ, हजुरहरूले किन यो निर्णय राख्नु भएन भनेर म रुँदै रुँदै भने आमा यो व्यवस्था हुन्छ भनेर मलाई भुलाए।
प्रस्ताव किन हुन्छ भनेर भुलाए? कसले भन्यो आमा यो
म अब मान्छे चिन्दिनँ हजुर, मैले
फटाहरू? अब हजुर त अगाडि आएर हस्ताक्षर गरिदिए भए हुन्थ्यो नि त, यो लास चाहिँ जलाउने तर अपराधीलाई मृत्युदण्डसम्म गर्ने मागेको छ भनेर हस्ताक्षर गरेर कागज बुझाइदियो भने त हुन्थ्यो नि।
हुन्थ्यो नि आएर अब म त बेहोस भएर बसेँ।
अब कागज बुझाउने नि, अब बुझाउनै पाइन्छ है।
अनि पछि होस आएपछि म बसेँ राति, अनि मलाई हेर्न आए। आएपछि मैले यो मार्नेको मार्ने नै फाँसी किन नभएको, यो नेपाल किन यस्तो छाडा भएको, आज एक दिन होइन दुई दिन होइन संसारै यस्तै भएको छ, मेरो छोरी मात्रै मारिएन अरू पनि मारिएछ, यो सरकार किन नभएको, यो मार्ने निर्णय किन नभएको, फाँसी दिनुहुन्न, फाँसी दिनुहोस् भनेर म रोइ कराएँ। हुन्छ आमा आस्ते आस्ते हुन्छ भने मलाई भुल्याए। अनि मैले के गर्न सक्ने, म रोएँ।
आदरणीय देशवासी तथा दाजुभाइ दिदीबहिनीहरू,
मेरो बाबु यो नाबालख बाबुलाई
हामी मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को तर्फबाट यति बेला
मेरो छोरीको जागिर खान पाउँछ कि पाउँदैन, मेरो यो ठुलो बाबुले खान पाओस्, मेरो बाबुले सानो बाबुलाई चाहिँ मेरो छोरीको जागिर चाहिँ अहिलेको पेन्सन चाहिँ जनगणाइदिनुहोस् भनेर त्यतिसम्म मैले भनेँ।
नेपाली ब्रो भन्ने कुमार थापा मगरले मारेको ईश्वरी भुजेलको आमासँग बोल्दैछौँ र यो घर परिवारमा छ। यहाँ अहिले 13 दिनको क्रिया पनि बस्नु भएको छ, गरुड पनि सुनाइरहनु भएको छ।
हुन्छ हुन्छ त भने खान के को गर्थे र के गर्लान्, तर त्यो पेन्सन चाहिँ सानो बाबुलाई चाहिँ गराइदिन्छ नि त भन्ने कुरा त छ।
आज देशमा यस्तो अवस्था आयो, सकुशल मान्छे मारेर गरुड पुना लाउने दिन आयो।
अब यो ठुलो बाबुलाई जागिर लगाइदिए हुन्थ्यो, के गरेर खाने त?
हेर्नुहोस्, यो देशको लागि, देश र देशको लागि दुःखको कुरा हो र अपराधीहरूलाई भन्नुहुन्छ आमाले मृत्युदण्ड होस् र देशवासीलाई पनि म सन्देश दिन चाहन्छु, मृत्युदण्डकै सजाय हुनुपर्छ मेरो छोरीको हत्यारालाई भन्नुभएको छ र देशवासीले सन्देश पुगोस्, संविधान बनोस् भनेर चाहन चाहन्छु।
यो सबै यो तिनै परिवारलाई मार्ने निर्णय रहेछ। रात दिउँसो मध्य दिउँसोमा त्यो सानो बाबु लिएर लिन आएर छन्, यहाँ दिएनछन्, अनि गएर गौँडो भतानेर सहनी मारे अपराधीले।
हस् त, धन्यवाद। अब के गर्ने त ल, ठिक छ आमा, अब हामीले एउटा आवाज चाहिँ लियौँ, पक्नुहोस् है, होइन यसो छ आमा, आउँछ आमा, त्यो तपाईँलाई पनि आउँछ, मलाई पनि आउँछ, त्यो चाहिँ के भने मलाई पनि, म पनि भोगेरै आएको हो, सबै हामीले भोगेरै आएको हो, हामी सबैलाई दुःख छ, दुःखमा रुन आउँछ, अब काम गर्न अनि दुःख हामी रुन आउँछ, तर न्याय दे भनेर पुलिसले भाँटा हानेर टाउको फोर्छ हिजो, उनीहरू डिएसपीलाई त्यो मतलब छैन।
घाँटीमा छुरी हानी हानिकन मारे। मैले यसरी खोज्न खोज्दा नि मलाई दिएनन्, घाँटीमा हारे, घाँटीमा छुरी हानेर आउँछ, केही बोल्न आउँदैन, छैन।
जस्तै मैले हजुरलाई एउटा नयाँ कुरा बुझाएँ, हजुर त रोयो, त्यो लास लिएर गएर डक्टरले फोरेर पोस्टमार्टम गर्छ, उसले जागिर खायो, पैसा पाक्यो उसको लागि, उसको पैसा भयो।
गऱ्यो पायो, उसो पाइआएको
पुलिसले अनुसन्धानको नाममा जागिर पाक्यो आमा, जागिर खायो उनीहरूले।
पाके।
पत्रकारले नि समाचार बनाउँछ आमा भ्युजको लागि, धेरै भ्युज आउँछ, न्युज आउँछ, टन्न पुलिसको उसलाई पनि, उसको पनि के हुन्छ, सब्सक्राइबर बढ्छ, लाइक र भ्युज आउँछ, उसलाई पनि कमाइ हुन्छ।
हजुर
त्यहाँसम्म पनि ठिकै छ, ल सबैले पेसा चल्यो त्यो पनि माने मैले, आफ्नो आफ्नो काम गरेँ।
गरे,
त्यसपछि गएर पुलिसले अनुसन्धान जागिर पकाउँछ, वकिलले वकालतको नाममा खान्छ, न्यायाधीशले न्यायको नाममा खान्छ आमा, तर हामीले के पाउँछ? हो, हामीलाई केही पनि छैन आमा, सिद्धि।
केही नि छैन। मार्नेलाई मारिहाल्यो।
यो अवस्थाको अन्त्य गर्नको लागि पनि मृत्युदण्डको सजाय नीति चाहिन्छ भने हो क्या, चाहिन्छ, ल्याउनै पर्छ।
अब यो नेपालमा ल्याउनै पर्छ, नेपालमा ल्याउनै पर्छ।
र यही सन्देश हामीले दिन खोजे आमा।
त्यही
अब धेरै उ नगरौँ।
होइन, अस्ति संविधान संशोधनको लागि प्रस्ताव मागेको अब यहाँदेखि अब बहिनीले
यही नगरे भएर यसरी छाडिरहेका।
अनि घटना घटे पनि मृत्युदण्डको सजाय भएपछि सन्तुष्टि हुने भयो नि त।
आउनुभयो, सेनाको
घटना नघट्ने भने जस्तै मलाई नै माऱ्यो कसैले भने भोलि मेरो श्रीमतीले मेरो श्रीमान फाँसी देख्छ नि त उसले, अब भोलि सन्तुष्टि त पायो नि उसले, ल मारेको थियो मा तिमी लेख्थ्यौ, हस्ताक्षर गराइदेऊ।
हजुर अब यो सजाय त्यसलाई त छोड्नै हुँदैन, छोड्दै नछोड्ने हो त्यसलाई। हो त्यो दिनमा नाबालाको बाबुलाई लिन आएर त नदिएर त्यसलाई नि मार्ने त छोडाउनु गरे।
किनभने अब हामीले त्यो हामी गर्छौँ, हामीले हाम्रो लागि हामी गरिदिन्छौँ। दाइ गर्नु होला, लेख्ने गराइदिनुहोस् आमासँग।
के भन्ने आमाले के भन्नुहुन्छ?
छोरी आमाको नाम तल, आमाले मेरी छोरी ईश्वरी भुजेलको हत्यारालाई मृत्युदण्डकै सजाय, छोरी ईश्वरी भुजेलको म बसेर लेख्छु है, यता बसेर लेख्छु है।
हुन पाओस्।
यता उता सबै देखाउनु पऱ्यो नि भाइ, यो अघिदेखि खिचिरहेको छ त।
हत्यारालाई मृत्युदण्डकै सजाय हुनुपर्छ। आमाले त्यो भन्दा छ, आमाको जस्ताको जस्तै लेखिदिनु भएको छ।
फाँसी नै दिने।
आमा आमा
होइन,
अहिले पर्दैन आमा। अब मलाई हजुरले भनेको कुरा सही हो, किनभने आमा मैले चाहिँ म आफै छु,
के भन्नुपर्छ?
हुनुपर्छ, गरिदिनु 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 हुनुपर्छ, गरिदिनु
मृत्युदण्ड गरिदिनु,
हुनुपर्छ, मृत्युदण्ड गरिदिनु,
फाँसी गरिदिनु,
मृत्युदण्ड भनौँ न नै, मृत्युदण्ड गरिदिनु
पाउनु पर्यो नि त,
नै, गरिदिनु
हजुरहरू यत्रजना आएर यति भनिसक्यो होइन, अब भोलि यो कुरा फाल्तु भयो भने त हजुरहरूले बोलेको काम लागेन, हामीले बोले नि काम लागेन।
न्याय, गरिदिनु न्याय। आमा हाम्रो रहँदासम्म, हामीले यो काम नहुँदासम्म गरि नै रहनेछ, गरिदिनु, हुन्छ, गरिदिनु।
गरिदिनु अनि मैले त्यति चाहिँ कुरा राखेँ, मैले गल्ती गरेँ भने माफ गरिदिनु।
नाम, आमाको नाम भन्नु।
निल कुमारी निल कुमारी
मेरो छोरी ईश्वरी भुजेलको हत्यारालाई मृत्युदण्डकै सजाय हुनुपर्छ र मृत्युदण्ड नै गरिदिनु।
निल कुमारी
यो एकदमै महत्त्वपूर्ण राष्ट्रिय एउटा अति नै देश।
फेरि लिनु
भित्र बहिनी मलाई पऱ्यो।
लिन दिदी लिन।
बसा सरेको छ नि त।
गोर्खा
यता यता
गोर्खा शहीद लखन गाउँपालिका,
छोरी छ
शहीद लखन
अहिले त्यतातिर नजाउँ।
गाउँपालिका, वडा नम्बर 9।
यो एकदमै महत्त्वपूर्ण भिडियो छ है, देश र जनतालाई पुग्ने सन्देश हो है यो।
वडा नम्बर 9।
उहाँ बहिनीले भन्नुभएको छ यता।
नाम चाहिँ लेख्नुहोस् त। अस्थायी अहिले चाहिँ चितवन। रत्ननगर होइन चितवनको, आफ्नो नगरपालिका नि थाहा हुँदैन भने अब
हुन्छ सर, लगाउने गर्ने सबै कुरा। हजुर सर ल्याएको भाइ, यो बनाऊ है, यो राम्रो बनाऊ है।
यो अस्थायीमा चाहिँ रत्ननगर नगरपालिका कति हो?
15 कुन ठाउँ हो? बोल्नुहुन्छ।
सम्पर्क नम्बर एकजनाको ल मेरै राखिदिनु, मै अहिले बोल्नु। 9813448186।
ठिक छ, आमा भनेर एउटा छोरीको नाम राख्नु।
मेरो नाम राखिदिनु।
अनि ठिक छ,
करिश्मा घरती हो।
के हुन्छ, करिश्मा गर न, करिश्मा गर, करिश्मा। उहाँको छोरीको नम्बर, तपाईँको नम्बर भन्नुहोस् त। एउटै ए बहिनी ए भयो, ल हुन्छ, त्यो हुन्छ।
यहाँ हाम्रो सबैको विस्तृत लेख्न लाग्नु
हुन्छ।
यो घरको मात्रै 25-30 जना छ।
25-30 जना लेख्नु। ल ल ठिक छ, ल भयो। ल लेख्नु।
फोटो छ।
ल आमा।
ओ त दाइसँग छ, खोइ त छाप छाप खोइ।
भिडियो बनाउँछु है, अहिले प्रत्यक्ष बनाउँदैछु, एउटा म बनाउँछु।
खिचौँ।
ठिक छ है, आमाले चाहिँ के भन्नुभएको छ भन्ने कुरा आमाले एकदमै
हजुरको नाम चाहिँ के रे?
मेरो नुर अधिकारी। यति बेला ईश्वरी भुजेलको आमा, उहाँको नाम रहेको छ नीलकुमारी भुजेल। उहाँले मेरी छोरीको हत्यारा ईश्वरी भुजेलको हत्यारालाई मृत्युदण्डकै सजाय गरिदिनुहोस् हुनुपर्छ भनेर मृत्युदण्डवादी नागरिक अभियानमा पनि जोडेर हस्ताक्षर गर्नुभएको छ। र यसरी नै हस्ताक्षर राज्यले गराउन सकोस्, अदालतले गराउन सकोस्, न्यायाधीशले गराउन सकोस्, राष्ट्रपतिले गराउन सकोस् र पीडितलाई न्याय दिँदा पूर्ण सन्तुष्टिको न्याय दिन सकोस्। आज अदालतको फाइलमा आमाहरूले हस्ताक्षर गर्दा छोरीको हत्यारालाई मृत्युदण्ड गर्ने कि के गर्ने भन्दा मृत्युदण्ड नै गरियोस् भनेर हस्ताक्षर गर्न पाउने संविधान बनोस्। आमाको लक्ष्य यो, हाम्रो लक्ष्य यो। र अब यही सन्देशमा यहाँ यो स्थलबाट म सबैलाई यो सन्देश देश र देशवासीलाई दिन चाहन्छु। सबैका आमा, सबैका दिदीबहिनी दाजुभाइले यसरी नै हस्ताक्षर गरेर आफ्नो हत्यारालाई, आफ्ना आफन्तको हत्यारालाई, बलात्कारीहरूलाई देशमा मृत्युदण्डको सजाय दिने फाइलमा हस्ताक्षर गर्न पाउन्, त्यो कानुन बनोस् भन्ने सन्देश म आज उहाँहरूको घरबाट दिइरहेको छु। हस्त धन्यवाद, नमस्कार।